दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कैलाली जिल्लाको कैलाली गाउँपालिकामा आइपुगेका छौँ। दलित महिला अधिकार मञ्चको आयोजना र एभिन्युज टेलिभिजनको सहकार्यमा यो गाउँपालिकामा टेलिभिजन बहस कार्यक्रम गर्न गइरहेका छौँ। खास गरी यो गाउँपालिकामा शिक्षा, स्वास्थ्य, खाद्य अधिकार र कृषि लगायत थुप्रै महिला अधिकारका विषयमा आजको टेलिभिजन कार्यक्रममा बहस र छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ अतिथिको रूपमा कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी र त्यसैगरी थुप्रै सहभागी हुनुहुन्छ। यस गाउँपालिकाका विभिन्न वडाहरूबाट यो टेलिभिजन बहस कार्यक्रममा उपस्थित हुनुभएको छ। सर्वप्रथम म यो कार्यक्रममा गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। त्यसैगरी दलित महिला अधिकार मञ्चकी कार्यकारी निर्देशक सावित्रा घिमिरेज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रममा। त्यसैगरी उपस्थित सम्पूर्ण सहभागी दीर्घामा पाल्नुभएका यो गाउँपालिकाबाट उपस्थित हुनुभएका सहभागीहरूलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई समेत स्वागत छ। अब म कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन गइरहेको छु। म सर्वप्रथम यस कार्यक्रममा का अतिथिको रूपमा हुनुहुन्छ लाजुराम चौधरी, जो कैलाली गाउँपालिकाका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई अहिले तपाईँ पछिल्लो पटक निर्वाचित भइसकेपछि यो गाउँपालिकामा के कस्ता कामहरू गरिराख्नु भएको छ, यस सम्बन्धी यहाँले बताइदिनु न।
पहिलो कुरा त कैलाली गाउँपालिकालाई एउटा दीर्घकालीन लक्ष्य, दीर्घकालीन सोच र दीर्घकालीन उद्देश्यका साथ कार्यक्रम हामीले नीति तथा कार्यक्रम निर्माण गरेका छौँ र त्यो कार्यक्रम अन्तर्गत यो वर्षको जुन अल्पकालीन हामीले यो आर्थिक वर्षमा गर्ने कामहरू हाम्रो 75% काम चाहिँ भइसकेको छ, सम्पन्न भइसकेको छ र 25% काम हाम्रो चाहिँ अझ बाँकी छ। र पहिलो कुरा त यहाँको समग्र विकासको लागि हामीले आफ्नो स्थानीय तहमा हामीले विधान पनि बनाउनु पर्छ, ऐन बनाउनु पर्छ, कार्यविधि बनाउनु पर्छ, निर्देशिका बनाउनु पर्छ र जनताका आवश्यकता र जनताले चाहेका र जनताले माग गरेका जुन हामीले जनताले जुन माग गरेका थिए, योजनाहरू छनौट गरेका थिए, त्यो योजनामा हामीले 75% हामीले काम गरिसकेका छौँ र योजनाहरू चाहिँ गइसकेको छ। र तत्काल जुन जनताले चाहेको अवस्था थियो, आवश्यकता थियो, बाटो यातायात हामीलाई सुविधा हुनुपर्छ, हामीले ग्राभेलको काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। र अर्कोतिर जनताले जुन शुद्ध खानेपानीको माग गर्नुभएको छ, त्यो शुद्ध खानेपानीको निम्ति यहाँ अहिले हामीले प्रत्येक वार्डहरूमा नल हामीले त्यहाँ पठाइसकेका छौँ र हामीले होम पाइप त्यसपछि कलभर्टहरू निर्माण गर्ने कार्य जारी रहेको छ। अनि शिक्षा क्षेत्रमा हामीले प्रत्येक वार्डमा हामीले नमुना विद्यालय स्थापना गर्नुपर्छ। जुन विद्यार्थीहरूको जुन प्रकारले एउटा खस्किँदो अवस्था छ, सामुदायिक विद्यालयप्रति आकर्षित नहुने, बोर्डिङ स्कुलतिर आकर्षित जुन भइराखेको अवस्था छ, त्यसलाई निरुत्साहित गर्नका निम्ति सामुदायिक विद्यालय सरकारी विद्यालयतिर आकर्षित गर्नका निम्ति विद्यालयहरू हामीले सञ्चालन गर्ने हामीले योजना निर्माण गरेका छौँ र त्यसको हामीले निर्देशिका तयार पारिसकेका छौँ। त्यसपछि हामीले एउटा यहाँको पर्यटकीय स्थलको विकास गर्नुपर्छ, जुन हाम्रो यहाँको आन्तरिक स्रोत आयमा वृद्धि हुने गरी हामीले त्यो काम गर्नुपर्छ भन्ने हिसाबले कैलाली सर्वाङ्गीण विकास कार्यक्रम हामीले त्यो एउटा त्यो पनि हामीले निर्देश कार्यविधि तयार पारिसकेका छौँ। यो लगत्तै 1-2 दिनभित्रै हाम्रो काम अगाडि बढ्छ। त्यसपछि अर्को हामीले यहाँका युवा, यहाँका बेरोजगार युवाहरू जुन विदेश पलायन भएका छन्, उहाँहरूको लागि क्षमता तथा रोजगार कार्यक्रम, क्षमता विकास तथा रोजगार कार्यक्रम भनेर हामीले त्यसको निर्देशिका तयार पारेका छौँ र हामीले लगत्तै यही महिनाभित्रै हामीले त्यो सूचना प्रकाशित गरेर त्यसको लागि हाम्रो लक्ष्य अनुसारले यहाँका युवाहरूलाई हामीले शिक्षित पार्नेछौँ, सिप दिनेछौँ, तालिम दिनेछौँ र यो कार्यक्रम पनि हाम्रो अगाडि बढिसकेको छ। हामीले नीतिगत रूपमा त्यो हामीले अगाडि बढाइसकेका छौँ र जुन अहिले महिला तथा बालबालिकाको निम्ति जुन प्रकारले चाहिँ यहाँ एउटा समस्या पनि देखा परेको थियो, जुन अहिले संविधानको विषयमा, न्यायको विषयमा जुन अनभिज्ञता थियो, हामीले ठाउँ ठाउँमा र महिलाहरूलाई यो विषयमा हामीले प्रशिक्षण र त्यसको तालिम ट्रेनिङ हामीले 3 दिने 2 दिने ट्रेनिङ हामीले दिइसकेका छौँ। र घरेलु हिंसा सम्बन्धी जुन प्रकारले महिलाहरू पीडित हुनुहुन्छ त्यसको लागि पनि यहाँका केही समूह, सहकारी अनि समूह र केही नृत्यको रूपमा रहेका महिलाहरूलाई हामीले ट्रेनिङ दिइसकेका छौँ। र अर्कोतिर जुन खालले यहाँ चाहिँ लागु औषध सम्बन्धीमा, मानव बेचबिखन सम्बन्धीमा।